लोक सेवा आयोग गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको लागि बुधबारको गोरखापत्रको वस्तुगत प्रश्नहरूको सङ्ग्रह ल्याएको छु, माघ 24 गते बुधबारको। हुन्छ, गोरखापत्रमा यहाँ महत्त्वपूर्ण नै समाचार पनि रहेको छ। अगाडि फ्रन्ट पेजमै राष्ट्रिय सभा चुनाव आज माघ 24 गते राष्ट्रिय सभाको चुनाव भएको थियो, तपाईहरुले याद गर्नुहोला। कुल 56 मध्ये 24 जना चाहिँ निर्विरोध निर्वाचित हुनुभएको छ। 56 मध्ये 24 जना चाहिँ निर्विरोध, बाँकी 32 जनाको लागि चाहिँ 52 जना प्रतिस्पर्धी भनेर यहाँ अगाडि फ्रन्ट पेजमा राखिएको छ। अब हिमाली जिल्लामा हिमपातहरू हुन्छ। यसरी नै आजको माघ 24 गतेको बुधबारको गोरखापत्रमा केही वस्तुगत प्रश्नोत्तरहरू रहेको छ, महत्त्वपूर्ण समसामयिकहरू पनि रहेको छ। हुन्छ, म सुरु गर्नेछु। साहित्यकार मनु बाजराकीको निधन कहिले भएको हो? विक्रमसम्म 2074 माघ 19 गते। म र तिमी स्वास्नी, अन्नपूर्ण भोज जस्ता प्रसिद्ध कथा सङ्ग्रह, गजल एवं समसामयिक विषयमा लेख रचना लेखिरहने बाजराकीको 75 वर्षको उमेरमा निधन भएको। उनका श्रीमती, एक छोरा र एक छोरी छन्। राष्ट्रिय फोटो पत्रकार समूहद्वारा आयोजित अन्तर्राष्ट्रिय प्रिन्टिङ एन्ड फोटोग्राफी एक्सपो कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2074 माघ 19 देखि 21 सम्म। सरकारले विक्रमसम्म 2074 माघमा निर्धारण गरेको नयाँ मर्यादा क्रम अनुसार प्रदेश सभा सदस्य कतिौँ स्थानमा रहेका छन्? 14औं स्थानमा। तत्कालीन संविधान सभा सदस्यलाई प्रदान गरिएको लोगोमा के अङ्कित छ? लोगोको बीचमा नेपालको संविधान अङ्कित गरिएको एवं सङ्घीयता परिचित गराउने गरी 7वटा मानव अङ्कित चिन्ह तथा बाहिरी घेराको दुई छेउमा सूर्य र चन्द्र रहेको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा मारिएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान प्रहरी, निजामती कर्मचारी तथा शिक्षकलाई सरकारले कहिले शहीद घोषणा गरेको हो? विक्रमसम्म 2074 माघ 22 गते। नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्र निघण्टु। विश्वको सर्वोच्च फुटबल संस्था फिफाले विश्वकपमा खेल्ने राष्ट्र जति कति पुर्याउने निर्णय गरेको छ? 48। फिफाले सन् 2017 जनवरी 10 मा थप 16 राष्ट्रलाई स्थान दिने निर्णय गरे पश्चात विश्वकप फुटबलमा 48 टिम हुन पुगेको छ, हुने भएको। हाल 32 राष्ट्र विश्वकपमा सहभागी हुँदै आएकोमा विश्वकप 2026 मा 48 राष्ट्र सहभागी हुनेछन्। सन् 1998 देखि 24 टिमबाट बढाई 32 कायम गरिएको थियो। यो निर्णयअनुसार अफ्रिका र एसियालाई बढी फाइदा पुग्ने बताएको छ। दुर्लभ तथा सङ्कटापन्न वन्यजन्तु हिउँ चितुवाको संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपालमा कहिले तर्जुमा गरियो? विक्रमसम्म 2073 माघ 4 देखि 6 सम्म। नेपाल लगायत अफगानिस्तान, भुटान, चीन, भारत, काजाकिस्तान, किर्गिस्तान, मङ्गोलिया, पाकिस्तान, रुस, ताजिकिस्तान र उज्बेकिस्तान गरी विश्वका 12 राष्ट्रमा हिउँ चितुवा पाइने। हिमालकी रानी पनि भनिने हिउँ चितुवा 27 केजीदेखि 55 केजीको तौल हुने। विश्वमा 5000 देखि 7000 को सङ्ख्यामा रहेको हिउँ चितुवा नेपालमा 300 देखि 500 को हाराहारीमा रहेको अनुमान। नेपालमा पहिलो पटक निर्यात दिवस कहिले मनाइयो? विक्रमसम्म 2073 पुस 22 गते। निजी क्षेत्रको पहलमा नेपाल निर्यात परिषदद्वारा नेपाल निर्यात परिषद स्थापना भएको मितिलाई आधार मान्दै सो दिवस मनाएको। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकासँग भगिनी सम्बन्ध कायम भएको चिनिया सहर कुन हो? बाओजी। भगिनी सम्बन्ध विस्तार पत्रमा विक्रमसम्म 2073 पुस 20 मा हस्ताक्षर भएको। नेपाल टेलिकमले दूरसञ्चार क्षेत्रको चौथो पुस्ताका सेवाको रूपमा परिचित 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको? 2073 पुस 17, 1 जनवरी 2017। 2073 पुस 17, 1 जनवरी 2017 है। यो सम्झिन सहिलो छ। 2017 जनवरी 1 छ, त्यसै गरी पुस पनि 17 73। कृषिको आधुनिकीकरण र कृषिमा आधारित अर्थतन्त्र निर्माणका लागि अघि सारिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत हाल कतिवटा कार्यक्रम सञ्चालन गरिएको छ? 4वटा कार्यक्रमहरू सञ्चालन गरिएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन र कृषि औद्योगिक क्षेत्र सुपर जोन रहेका छन्। हैन, योमा पकेट, ब्लक, जोन र सुपर जोन गरेर 4वटा रहेका छन्। हाल साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट स्थापना सम्बन्धी आधारित आधिकारिक तथ्याङ्कको उपलब्ध नभए पनि हरेक जिल्लामा दुई दुईवटा दरले 150वटा ब्लक, देशका विभिन्न स्थानमा 30वटा जोन र हरेक प्रदेशमा एक एकवटा सुपर जोनको व्यवस्था स्थापना भइसकेको छ। राष्ट्रिय बीमा संस्थानले आफ्नो व्यावसायिक कारोबारको थालनी कहिलेदेखि गरेको हो? विक्रमसम्म 2024 फागुन 11 गते। 2024 पुस 1 गते स्थापना भई हाल सोही साल फागुन 11 गतेबाट निर्जीवन बीमा व्यवसायको थालनी गरेको राष्ट्रिय बीमा संस्थानले विक्रमसम्म 2029 फागुन 7बाट जीवन बीमा व्यवसायको कारोबार सुरु गरेको। एकै ठाउँमा आउनु सुरुवात हो, सँगसँगै रहनु प्रगति हो भने सँगसँगै काम गर्नु सफलता हो भन्ने विचारक को हुन्? हेनरी फोर्ड, संस्थापक फोर्ड मोटर कम्पनी। नेपाली सेनाको छाउनी स्थित वीरेन्द्र सैनिक अस्पताल सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? 2073 फागुन 15देखि। सो अस्पतालको बहिरङ्ग सेवा फागुन 15देखि सर्वसाधारणका लागि पनि खुल्ला गरिएको हो। यसअघि सो अस्पतालले सैनिक कर्मचारी तथा उनीहरूको परिवारलाई मात्र स्वास्थ्य उपचार सेवा दिँदै आएको थियो। नेपालको कुन ठाउँमा अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रहेको छ? पोखरामा। पोखरा 17 घारीपाटनमा रहेको पर्वतीय सङ्ग्रहालयमा पोखरा आउने स्वदेशी तथा विदेशी पर्यटकका लागि नयाँ गन्तव्य बनेको सङ्ग्रहालयमा 31 मिटर अग्लो मनास्लु हिमालको नमुना, कृत्रिम भित्ता चढाई, प्राकृतिक तथा सिँगारिएको भूधरातल, पोखरी तथा चट्टान बगैँचा, नेपाली गाउँघरको नमुना पनि आकर्षणका रूपमा रहेको छ। सङ्ग्रहालय भवनबाट 8000 मिटरभन्दा अग्ला मनास्लु, धौलागिरी र अन्नपूर्ण प्रथम हिमालको दृश्य समेत हेर्न सकिने, नेपालको जातीय संस्कृति र परम्परा अध्ययन गर्न सकिने गरी विभिन्न जातीय वेशभूषा सजिएको डमी सङ्ग्रहालयमा राखिएको। सङ्ग्रहालयमा भवनभित्र श्रव्य दृश्य कक्ष, पुस्तकालय, सभा सम्मेलन कक्षको समेत सुविधा रहेको छ। राजनीतिक सङ्कट गहिरिँदै गएपछि मालदिप्समा सङ्कटकाल घोषणा कहिले भयो? 2018 फेब्रुअरी 5 को दिनमा। सङ्कटकालीन घोषणामा संसद र अदालत निलम्बन गर्नुका साथै नेता सेना परिचालन गरिएको। सङ्कटकाल 15 दिनका लागि लागू गरिएको मालदिप सरकारले जनाएको। विक्रमसम्म 2074 माघ 22 को मन्त्री परिषदले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद कति थप गरेको छ? 1 वर्ष। 10 वर्ष द्वन्द्वकालमा भएका गम्भीर प्रकृतिका मानवाधिकार हननका घटनाका बारेमा सत्य तथ्य छानबिन गर्ने, बेपत्ता भएको अवस्थाको बारेमा खोजबिन गर्ने र आवश्यक कानुनी सल्लाह सुझाव उपलब्ध गराउने उद्देश्यले 2071 माघ 27मा यो आयोग गठन भएको हो। विक्रमसम्म 2024 माघमा पोखरामा सम्पन्न आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल पुलिस क्लब, उपविजेता थ्री स्टार। माघ 20मा भएको फाइनल प्रतियोगितामा पुलिसले 1-0 गोल अन्तरले थ्री स्टारलाई स्तब्ध पार्दै उपाधि चुमेको। नेपाल पुलिस क्लबले पाँचौँ पटक आहारारा गोल्ड कप राहारा फुटबल प्रतियोगिताको उपाधि जितेको। सन् 2018मा न्युजिल्यान्डमा सम्पन्न आइसिसी अन्डर-19 विश्वकप क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? भारत, उपविजेता अस्ट्रेलिया। भारत चौथो पटक च्याम्पियन बनेर सर्वाधिक अन्डर-19 विश्वकप जित्ने टिम बनेको छ। यसअघि भारतले सन् 2008, 2012मा पनि विश्वकप उपाधि जितेको छ। विक्रमसम्म 2074 माघमा सम्पन्न मदन भण्डारी स्मृति इटहरी गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो? थ्री स्टार, उपविजेता मनाङ मस्याङदी। वातावरणीय स्वच्छता सूचकाङ्क 2018मा पहिलो 5 स्थानमा रहन सफल राष्ट्र कुन कुन हुन्? क्रमशः स्विजरल्यान्ड, फ्रान्स, डेनमार्क, माल्टा र स्विडेन। 180 राष्ट्रको अध्ययन गरी तयार पारिएको सो प्रतिवेदनअनुसार नेपाल 176औँ स्थानमा छ भने भारत 177औँ, कङ्गो 178औँ, बङ्गलादेश 179औँ तथा बुरुन्डी 180औँ स्थानमा रहेको छ। सरोगेसी सेवालाई अनुमति नदिने फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? विक्रमसम्म 2074 पुस 21 गते। नयाँ लक्ष्य निर्धारण गर्न र नयाँ सपना देख्न तिमी कहिले बुढो हुँदैनौ भन्ने विचारक को हुन्? CS Lewis. Banepa Sindhuli Bardibas सडकको लम्बाइ कति रहेको छ? 160 किलोमिटर। जापानको अनुदानमा सहयोगमा बनेको यो राजमार्ग काभ्रेको धुलीखेलदेखि महोत्तरीको बर्दिवाससम्म 160 किलोमिटर छ। सन् 1995को अगस्तमा नेपाल र जापानबीच परियोजना सञ्चालन गर्न सम्झौता भएपछि सडक निर्माण कार्य सुरु भएको थियो। यस सडकलाई सरकारले नेसनल हाइवे H06 नामाकरण गरेको छ। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई प्रेयरी भनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पम्पाज भनिन्छ। अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङमा। चिउरीको बियामा माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रस्ताव बिमस्टेकको तेस्रो सम्मेलन 2014मा कहाँ भएको थियो? म्यानमार। बिमस्टेक राष्ट्रको सम्मेलन सदस्य राष्ट्रबीच तीनवटा सम्झौतामा हस्ताक्षर भएका, यसमा पहिलोमा ढाका बिमस्टेक स्थायी सचिवालयको स्थापना, दोस्रोमा भारतको नयाँ दिल्लीमा जलवायु तथा मौसम केन्द्र र तेस्रोमा भुटानको थिम्पूमा सांस्कृतिक उद्योग केन्द्र स्थापना गरिने विषय समावेश छन्। सन् 2018 जनवरी 8 देखि 20 सम्म पाकिस्तान र युएई सम्पन्न पाँचौं दृष्टिविहीन विश्वकप क्रिकेट 2018 को उपाधि कसले जित्यो? भारत। उपविजेता पाकिस्तान। प्रतियोगितामा नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अस्ट्रेलिया गरी 6 राष्ट्र सहभागी भएका प्रतियोगितामा पहिलो पटक नेपालले सहभागी जनाएको। सरकारले ओलम्पिक खेलमा सहभागी हुने खेलाडी र अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई आजीवन भत्ता दिने निर्णय कहिले गरेको हो? 2074 माघ 11। पहिलोपटक विक्रमसम्म 2052मा ओलम्पिक खेलमा पदक जित्नेलाई खेलाडीलाई आजीवन भत्ता दिने व्यवस्था गरिए तापनि त्यसले निरन्तरता पाउन सकेको हुन्छ। यसमा निकै नै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू समावेश गरिएको छ। हुन्छ, तपाईँहरूले यसलाई हेर्नुहोला। लोक सेवा आयोग गाइड च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र फेसबुक लोक सेवा आयोग गाइड पेजलाई पनि तपाईँहरूले निरन्तर हेर्नुहोला। त्यहाँ विभिन्न जानकारीमूलक कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। हुन्छ, आउने दिनहरूमा म पनि अन्य महत्त्वपूर्ण जानकारीहरूको साथमा आउने नै छु। हुन्छ, धन्यवाद।